Nepal, Kenya, Sri Lanka, Peru, Morocco र माडागास्कर जस्ता देशहरूमा हालैका वर्षहरूमा देखिएका युवा नेतृत्वका आन्दोलनहरूले विश्वभरको राजनीतिक परिदृश्यमा एक नयाँ शक्तिलाई स्पष्ट रूपमा स्थापित गरेको छ, जेनेरेसन जी। यो पुस्ताको विद्रोहको केन्द्रमा मुख्यतया तीनवटा मुद्दा छन्: व्यापक भ्रष्टाचार र कुशासन, बढ्दो आर्थिक असमानता र बेरोजगारी र लोकतन्त्रको कमजोर हुँदै गएको अवस्था तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको नियन्त्रण। पुरानो राजनीतिक नेतृत्वले वर्षौंदेखि गरेका बाचा पूरा गर्न नसकेको र देशलाई दलगत स्वार्थ तथा सीमित अभिजात वर्गको पकडमा राखेको महसुस गर्दै जेनजीले सडकलाई आफ्नो मुख्य हतियार बनाएको छ। अब यहाँ प्रश्न उठ्छ, सरकार ढाल्नु एउटा कुरा हो, तर त्यसपछि उत्पन्न हुने शून्यलाई कसरी भर्ने? के यो विद्रोहले साँच्चै दीर्घकालीन संस्थागत र संरचनागत परिवर्तन ल्याउन सक्छ वा यो केवल एउटा भावनात्मक आक्रोशको क्षणिक विस्फोट मात्र हो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यति ठूलो शक्ति र प्रभावका बावजुद जेनजी आन्दोलनले ल्याएको परिवर्तनको दिगोपना र वास्तविक राजनीतिक रूपान्तरणमाथि किन गम्भीर प्रश्नहरू उठिरहेका छन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इतिहासलाई फर्केर हेर्दा आक्रोश र भावनात्मक एकतामा आधारित क्रान्तिहरूले पुरानो व्यवस्थालाई सजिलै भत्काउन त सक्छन्, तर त्यसले सिर्जना गर्ने राजनीतिक शून्यतालाई रचनात्मक र सुदृढ व्यवस्थाले भर्न सक्दैन। अरागालायाको सफलतापछि श्रीलङ्कामा नयाँ नेतृत्व आए पनि देशको गहिरो आर्थिक र संरचनागत समस्याहरू यथावत छन्। बरु नयाँ नेतृत्वले कठोर आइएमएफ सम्झौताहरू लागू गर्न थालेको छ, जसले विद्रोहको मूल भावनालाई नै चुनौती दिएको छ। नेपालमा पनि 2082 भदौको विद्रोहको तत्कालको नतिजा सत्ता परिवर्तन भए पनि त्यसपछिको अन्तरिम व्यवस्थाले व्यापक भ्रष्टाचार, सुशासनको अभाव र राजनीतिक अपारदर्शिता जस्ता मूल समस्याहरूलाई दीर्घकालीन रूपमा सम्बोधन गर्ने कुनै स्पष्ट खाका प्रस्तुत गर्न सकेको छैन। सरकार ढाल्नु एउटा आवेगको अभिव्यक्ति हुन सक्छ, तर लोकतान्त्रिक संस्थाहरूलाई सुदृढ पार्नु, आर्थिक असमानताको जडमा प्रहार गर्नु र प्रशासनिक अक्षमताहरूलाई अन्त्य गर्नु एक धैर्यपूर्ण, रणनीतिक र निरन्तरको प्रक्रिया हो, जुन क्षणिक विद्रोहको दायराभन्दा बाहिरको कुरा हो। तसर्थ जेनजीको सफलताको वास्तविक कदर तब मात्र हुनेछ जब उनीहरूको आक्रोशले क्षणिक परिवर्तनलाई स्थायी सुधारमा बदल्न सक्छ। विकेन्द्रीकृत सक्रियताको दोहोरो धार। जेनजी आन्दोलनको सङ्गठनात्मक मोडेल यसको सबैभन्दा ठूलो शक्ति र कमजोरी दुवै हो। यो पुस्ताले परम्परागत राजनीतिक दल वा संरचनागत नेतृत्वको साँचो प्रयोग नगरी पूर्ण रूपमा विकेन्द्रीकृत, नेताविहीन र डिजिटल प्लेटफर्म जस्तै डिस्कर्ड सर्भर, टिकटक, इन्स्टाग्राम, टेलिग्राममा आधारित सक्रियताको ढाँचा विकसित गरेको छ। यसले आन्दोलनलाई अविश्वसनीय रूपमा लचिलो, दमन गर्न कठिन र सरकारी गुप्तचर संयन्त्रका लागि बुझ्न असहज बनाउँछ। कुनै एक व्यक्तिलाई पक्राउ गर्दा वा कुनै एक कार्यालयमा छापा मार्दा सम्पूर्ण आन्दोलन रोकिँदैन, किनकि यसको शक्ति लाखौं गुमनाम प्रयोगकर्ताहरूमा निहित हुन्छ। यद्यपि यही विकेन्द्रीकृत प्रकृति नै परिवर्तनलाई दिगो बनाउने सवालमा दोहोरो धार भएको तरबार साबित हुन सक्छ। आन्दोलन सफल भएर सरकार ढल्ने बिन्दुमा पुग्दा यो मोडेलले एउटा अपरिहार्य र गम्भीर प्रश्न खडा गर्छ। आन्दोलनको सफलतापछि अब यसको नेतृत्व कसले लिने? नेताविहीन आन्दोलनमा परिवर्तनको माग त तीव्र हुन्छ, तर त्यसलाई संस्थागत गर्ने, नीतिगत खाका बनाउने र राजनीतिक मोलतोल गर्ने वैधानिक प्रतिनिधि कोही हुँदैन। जब देशलाई नयाँ दिशा दिनका लागि अन्तरिम सरकार, संविधान संशोधन वा महत्त्वपूर्ण वार्ताहरूको आवश्यकता पर्छ, तब आन्दोलनलाई प्रतिनिधित्व गर्ने र जनताप्रति उत्तरदायी हुने कुनै एक आधिकारिक निकायको अभाव खड्किन्छ। यसले गर्दा आन्दोलनको ऊर्जा बीचमै हराएर जाने वा आन्दोलन नै हाइज्याक हुने अवस्थामा पुग्छ। विकेन्द्रीकृत सक्रियताले प्राय वैचारिक जटिलता र नीतिगत बहसलाई मिम, ह्यासट्याग र भावनात्मक नाराहरूमा सङ्कुचित गरिदिन्छ। गम्भीर आर्थिक सुधार, शैक्षिक प्रणालीको पुनर्संरचना वा न्यायपालिकाको शुद्धिकरण जस्ता जटिल मुद्दाहरूलाई डिजिटल प्लेटफर्मको क्षणिक एटेन्सन स्पानभित्र समेट्न सकिँदैन। यसले आन्दोलनलाई एक भावनाको विस्फोट गराए पनि यसले राजनीतिक दर्शन स्थापित गर्न सक्दैन। यसरी भावनात्मक एकतामा आधारित यो आन्दोलनले पुरानोलाई हटाउने एजेन्डामा त अभूतपूर्व सफलता पाउँछ, तर नयाँलाई कसरी निर्माण गर्ने भन्ने प्रश्नमा भने अलमल र अपरिपक्वता देखाउँछ। फलस्वरूप क्षणिक विजयपछि आन्दोलनको गति घट्दै जाँदा वैचारिक शून्यताका कारण पुरानै शक्तिहरूले सत्तामा फर्कने मौका पाउँछन् अथवा राजनीतिक शून्यताको अवस्थामा विदेशी शक्तिले नराम्रोसँग खेल्ने मौका पाउँछ। लोकप्रियताको भ्रम र नेतृत्वको खडेरी। जेनजी आन्दोलनको डिजिटल निर्भरताले सिर्जना गरेको सबैभन्दा गम्भीर जोखिम भनेको लोकप्रियताको भ्रम हो, जसले राजनीतिक नेतृत्वको मापदण्डलाई नै ध्वस्त पार्न सक्छ। सामाजिक सञ्जालमा रातारात भाइरल हुने व्यक्तिले प्राप्त गर्ने फलोअर्स र लाइकको सङ्ख्यालाई वास्तविक राजनीतिक वैधता वा नेतृत्व क्षमताको मापदण्ड मानिन थाल्नु आजको डिजिटल युगको सबैभन्दा ठूलो खतरा हो। कोही व्यक्ति फेसबुक वा सामाजिक सञ्जालमा चर्चित भएको अवस्थामा रातारात त्यही व्यक्ति प्रधानमन्त्री बन्ने सम्भावना रहन सक्छ। यो इन्स्ट्यान्ट पोलिटिक्सको युग हो, जहाँ भावनात्मक अपिल, आकर्षक प्रस्तुति वा सनसनीपूर्ण नाराले कुनै पनि व्यक्तिलाई राजनीतिको अग्रभागमा ल्याउन सके पनि उसँग राष्ट्रको नेतृत्व गर्न आवश्यक पर्ने गहिरो ज्ञान, प्रशासनिक अनुभव वा दीर्घकालीन दृष्टिकोणको अभाव हुन्छ। यस्तो अवस्थामा नेतृत्वका लागि आवश्यक पर्ने दर्शन, सिद्धान्त र क्षमता गौण बन्न पुग्छन्। कुनै एक डिजिटल स्टार वा इन्फ्लुएन्सरले भ्रष्टाचार विरुद्ध आकर्षक भिडियो बनाउन सक्छ, जनताको आक्रोशलाई मुखरित गर्न सक्छ र हजारौंको भिड जम्मा गर्न सक्छ। तर प्रधानमन्त्री वा मन्त्री बन्नका लागि उसले देशको अर्थतन्त्र, परराष्ट्र नीति, जटिल कानूनहरू र प्रशासनिक संरचनाका बारेमा गहिरो बुझाइ राख्नुपर्छ। सामाजिक सञ्जालको कमेन्ट सेक्सनमा समस्याको आलोचना गर्नु र सिंहदरबारभित्र बसेर समाधानको जटिल सूत्र खोज्नु नितान्त फरक कुरा हो। जब राजनीतिक नेतृत्वको चयन भाइरल भ्यालु र सतही लोकप्रियतामा आधारित हुन्छ, त्यसले देशलाई झनै गम्भीर खाडलमा पार्न सक्छ। डिजिटल प्लेटफर्ममा गरिएका भावनात्मक बाचा र कार्यान्वयनका लागि आवश्यक पर्ने कठोर वास्तविकताबीच तालमेल हुँदैन। अनुभवहीन नेतृत्वले हतारमा अपरिपक्व निर्णयहरू लिन सक्ने हुँदा त्यसले देशको अर्थतन्त्रलाई कमजोर पार्ने, अन्तर्राष्ट्रिय सम्बन्धमा क्षति पुर्याउने वा राजनीतिक अस्थिरतालाई झन बढावा दिने जोखिम रहन्छ। डिजिटल हिरोहरूले वास्तविक जीवनका पोलिसी हिरोहरूलाई विस्थापित गर्दा देश अल्पकालीन लोकप्रियताको पछि लाग्ने र दीर्घकालीन समृद्धिको बाटो बिर्सने खतरा हुन्छ। परिवर्तनको दिगोपनामाथि प्रश्नचिन्ह। हालका वर्षहरूमा विश्वभर देखिएको जेनेरेसन जीको नेतृत्वमा भएका राजनैतिक विद्रोहहरूले विश्वव्यापी सत्ता संरचनाहरूलाई चुनौती दिइरहेका छन्। नेपाल, केन्या, श्रीलङ्का, मोरक्को जस्ता देशहरूमा अनलाइन सक्रियताको शक्ति र सामूहिक आक्रोशको बलमा एकपछि अर्को सरकार ढल्नु वा महत्त्वपूर्ण नीतिहरू फिर्ता लिन बाध्य पारिनु यस पुस्ताको अभूतपूर्व सफलता हो। विरोध प्रदर्शनले सरकार ढालिदिने वा प्रधानमन्त्रीलाई राजीनामा दिन बाध्य पार्ने तात्कालीन सफलता हासिल गरे पनि यसको दीर्घकालीन प्रभावमाथि भने गम्भीर चिन्ताहरू व्यक्त भएका छन्। सरकार परिवर्तनलाई मात्रै परिवर्तन मान्नु पर्याप्त हुँदैन। राजनीतिक रूपान्तरणको वास्तविक मापनले मात्र देशको संस्थागत कमजोरी, भ्रष्टाचारको जरा र शासन प्रणालीको अपारदर्शितालाई कतिको सम्बोधन गर्छ भन्नेमा निर्भर हुन्छ। जेनजीको विद्रोहले सफाईको काम त गरेको छ, तर त्यसपछि पुनर्निर्माणको प्रक्रिया कति दिगो हुन्छ भन्नेमा प्रश्नै प्रश्न छन्। जेनजी आन्दोलनको मुख्य शक्ति यसको डिजिटल सक्रियतामा निहित छ। सामाजिक सञ्जालको माध्यमबाट छोटो समयमा लाखौं मानिसहरूलाई सङ्गठित गर्ने र सूचनालाई द्रुत गतिमा फैलाउने यसको क्षमता अतुलनीय छ। तर यसैमा यसको सबैभन्दा ठूलो कमजोरी पनि लुकेको छ। प्रविधिविद तथा लेखक फेल्डस्टेनका अनुसार सामाजिक सञ्जाल दीर्घकालीन परिवर्तनको निम्ति बनाइएको होइन। यी प्लेटफर्महरू भाइरल हुने र ट्रेन्डिङ हुने मेकानिजममा आधारित हुन्छन्, जसले गम्भीर राजनीतिक विमर्शलाई भन्दा भावनात्मक उग्रतालाई बढी प्रोत्साहन दिन्छ। फेल्डस्टेनको भनाइमा परिवर्तनलाई टिकाउन एल्गोरिदम, आक्रोश र ह्यासट्यागमा भर परिरहनु परेको अवस्था छ, जसले आन्दोलनको जगलाई कमजोर बनाउँछ। अनलाइन आन्दोलनहरू तीव्र रूपमा भाइरल हुन सक्छन्, तर तिनीहरू छिट्टै अस्थिर र अल्पजीवी हुने गर्दछन्। सामाजिक सञ्जालको ध्यान खिच्ने अवधि कम हुने भएकोले आन्दोलनको ज्वारभाटा केही दिन वा हप्तासम्म रहन सक्छ र त्यसपछि नयाँ ट्रेन्ड र स्क्यान्डलको आगमनसँगै सेलाउँदै जान्छ। उग्रतामा आधारित भावनात्मक सङ्गठनले संस्थागत संरचना, वैचारिक स्पष्टता र दीर्घकालीन रणनीतिको कमीलाई पूर्ति गर्न सक्दैन। विरोधको भावना साझा भए पनि आन्दोलनकारी युवाहरूबीच शासनको मोडेल, आर्थिक नीति वा संवैधानिक सुधारका विषयमा कुनै गहिरो वैचारिक सहमति नहुन सक्छ। यो आन्दोलनको सफलताको दरमा आएको कमीले पनि यो चिन्तालाई बल दिएको छ। हार्वर्ड युनिभर्सिटीको अध्ययनले सन् 1980 र 1990को दशकमा 65% निशस्त्र अभियान सफल भएका थिए भने सन् 2010 र 2019 बीच त्यो घटेर 34%मा झरेको देखाउँछ।
यसले के प्रमाणित गर्छ भने डिजिटल उपकरणको बढ्दो प्रयोगले आन्दोलनको संख्या र दृश्यता त बढाएको छ, तर यसको दिगो र सार्थक परिणाम दिने क्षमता घटेको छ। केवल ह्यासट्याग र तात्कालीन आक्रोशको बलमा उठ्ने आन्दोलनले राजनीतिको कठोर भूमिमा टिक्न सक्ने सङ्गठनात्मक र वैचारिक जग बसाल्न सक्दैन। संरचनागत परिवर्तनको चुनौती। जेनजीको विद्रोहले सामना गर्नुपरेको सबैभन्दा ठूलो चुनौती भनेको संरचनागत परिवर्तनको अभाव हो। यस्ता जनआन्दोलनले सत्तामा परिवर्तन ल्याए पनि त्यसले दीर्घकालीन ग्यारेन्टी दिँदैन। सत्ताच्युतपछि उत्पन्न हुने राजनीतिक रिक्तता र अस्थिरताको जोखिम विश्वव्यापी रूपमा देखिन्छ। यस्ता विरोध प्रदर्शनहरू लामो समयपछि गृहयुद्धमा परिणत हुन सक्छन्, जस्तो कि अरब स्प्रिङपछि सिरिया र यमनमा भएको थियो। अथवा यस्ता विद्रोहहरूले प्रतिद्वन्द्वी समूहलाई शक्तिका लागि प्रतिस्पर्धा गर्न प्रेरित गर्न सक्छन्, जस्तै इजिप्ट र ट्युनिसियामा भएको थियो, र अर्को सम्भावना निरङ्कुश शासकहरू फर्किन सक्छन्। यसको मुख्य कारण आन्दोलनले ल्याएका सुधारहरूले पूर्व शासनहरूको जरा गाडेको संरचनालाई भत्काउन असफल हुनु नै हो। सरकार ढल्नु एउटा घटना मात्र हो, तर गहिरिएर बसेका भ्रष्टाचार, संस्थागत कमजोरी, अपारदर्शी शासन प्रणाली, क्रोनी क्यापिटलिजम र राजनीतिक दलहरूभित्रको वंशवाद जस्ता संरचनागत विकृतिहरूलाई एक दुईवटा विद्रोहले मात्र समाप्त पार्न सम्भव हुँदैन। उदाहरणका लागि नेपालमा प्रधानमन्त्रीले राजीनामा दिए पनि सरकारी कर्मचारी तन्त्रमा व्याप्त भ्रष्टाचार, राजनीतिक पहुँचको आधारमा गरिने नियुक्तिहरू अनि सार्वजनिक संस्थानहरूको कमजोर कार्य सम्पादन जस्ता गम्भीर मुद्दाहरू यथावत छन्। यी समस्याहरूको समाधानका लागि नीतिगत, कानुनी र प्रशासनिक तहमा जटिल सुधारहरू आवश्यक पर्छन्, जसका लागि लामो समय लाग्छ, विशेषज्ञता चाहिन्छ र राजनीतिक इच्छाशक्तिको निरन्तरता चाहिन्छ। जेनजी आन्दोलनले हालसम्म बलियो र कार्यान्वयन योग्य संरचनागत परिवर्तनको खाका प्रस्तुत गर्न सकेको छैन। ह्यासट्याग र तत्कालको आक्रोशले नीतिगत र कानुनी तहको जटिल सुधारको आवश्यकतालाई ओझेलमा पार्न सक्छ। आक्रोशको लहर सेलाएपछि पुरानै राजनीतिक शक्तिहरू सङ्गठित भएर पुनः सत्तामा फर्किने र संरचनागत कमजोरीहरूको फाइदा उठाउने जोखिम सधैँ कायम रहन्छ। जबसम्म जेनजीले आफ्नो ऊर्जालाई सामाजिक सञ्जालको भाइरल चक्रबाट निकालेर राजनीतिक दलभित्रको आन्तरिक सुधार, स्थानीय तहको राजनीतिक सहभागिता र नीति निर्माण तथा कानुनी सुधारका लागि थिङ्क ट्याङ्क निर्माणमा केन्द्रित हुँदैन, तबसम्म यस्ता आन्दोलनका उपलब्धिहरू तुहिने गर्छन्। सडकमा उठेको आक्रोशको नैतिक बललाई प्रयोग गरेर जेनजीले अब संस्थागत रूपान्तरणको कठोर यात्रा सुरु नगरेसम्म उनीहरूको क्रान्तिकारी शक्ति इतिहासमा केवल शक्तिशाली तर अल्पजीवी ह्यासट्याग क्रान्तिको रूपमा मात्र दर्ज हुनेछ। जेनजीको आन्दोलनहरूले विश्व राजनीतिमा एउटा असाधारण अध्याय खोलेका छन्, जहाँ डिजिटल युगको आक्रोश सडकमा उर्लन्छ, सत्ताको सिंहासन हल्लिन्छ र पुरानो पुस्ताको निष्क्रियतामाथि नयाँ पुस्ताले प्रश्न उठाउँछ। तर परिवर्तनको वास्तविक गहिराई त्यतिबेला मात्र मापन हुन्छ जब विद्रोहको नारा नीति बन्न जान्छ र आन्दोलनको ऊर्जा संस्थागत संरचनामा रूपान्तरण हुन्छ। सरकार ढाल्न जति सहज हुन्छ त्योभन्दा सयौं गुणा कठिन प्रणाली बदल्नुमा हुन्छ। नेपालदेखि श्रीलङ्का र केन्यादेखि मोरक्कोसम्म जेनजीको क्रान्तिले पुरानोलाई चुनौती दिन त सफलता पायो, तर नयाँ निर्माणको खाका बनाउन अझै सङ्घर्षरत छ। नेताविहीन, विकेन्द्रीकृत र डिजिटल रूपमा सङ्गठित यी आन्दोलनहरूले तत्कालको न्याय दिलाउन सक्छन्, तर दीर्घकालीन शासन सुधार, नीति निर्माण र संस्थागत सुदृढीकरणको यात्राका लागि संरचना, विचार र कुशल नेतृत्व अनिवार्य हुन्छ। तर यही नेतृत्व र दूरदृष्टिको अभावमा जेनजी आन्दोलनको ऊर्जा क्रमशः क्षीण हुँदै गइरहेको छ, जुन अवस्था तत्काल सुधारिएन भने यो क्रान्ति इतिहासमा क्षणिक विद्रोहका रूपमा लेखिन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।